जनताको जनसमुदायको अधिकारलाई सुरक्षित गर्नको निमित्त सबै राज्यका निकायहरू परिचालित हुनुपर्छ र त्यो सँगसँगै देश विधिको शासन अनुसार चल्नुपर्छ। कुनै मान्छेले हुङ्कार छाडेकै भरमा, कुनै मान्छेले कुनै कार्यालयमा गएर थर्काकै भरमा यस्तो किसिमको जुन किसिमको चाहिँ एउटा विधिको शासनभन्दा बाहिर गएर जुन अराजकता मचाउने किसिमको खेल भइरहेको छ, यसका विरुद्धमा र हाम्रो गौरव गर्ने एउटा सयौँ वर्षदेखिको गौरव गर्ने हाम्रा सम्पदाहरू जसरी आगजनी भएका छन्, जसरी वर्दीमा भएका सुरक्षाकर्मीहरूलाई कुटी कुटी मारिएको छ, विद्यार्थीलाई गोली हानेर मारिएको छ र अन्य जुन किसिमको चाहिँ आपराधिक क्रियाकलाप भएको छ, यो देशको आन्तरिक विषयमा खलल पुर्याउने किसिमका जुन कार्यहरू भएका छन् र जसरी हाम्रो देशको एउटा राष्ट्र जुन शान्तिको प्रतीकको रूपमा रहेको राष्ट्र जसरी आज एउटा विध्वंसको तरिकाले, द्वन्द्वको तरिकाले जसरी यो समाजलाई भान्ने किसिमको चलखेल भइरहेको छ, यसका विरुद्धमा अनेरास्ववियुले आज एउटा खबरदारी गरेको छ। आम युवा विद्यार्थी साथीहरूलाई हामी पनि त्यही समूहको मान्छेहरू हौँ। हामी यो देश समृद्ध भएको हेर्न चाहन्छौँ, हामी यो देश बनेको हेर्न चाहन्छौँ, हामी यो देशका सबै आम दाजुभाइ दिदीबहिनीहरू मिलेको हेर्न चाहन्छौँ, हामी सबैको भ्रातृत्व र देशप्रेम भएको हेर्न चाहन्छौँ। हाम्रा सम्पदाहरूलाई ध्वस्त पारेर खरानी बनाएर खरानी लाएर जसरी आज व्यापार हुँदैछ, यसको बर्खिलापमा तपाईँ हामीले आवाज उठाउनुपर्छ भनेर हामी आज यो आवाज उठाउन यहाँ परिसकेका, यहाँ आइसकेका छौँ।
यो उजुरी परिसकेपछि मात्रै आउनुभयो तपाईँहरू उजुरी दिन।
हामीले सबै हिसाबले आज त्यो मात्रै होइन, सबै हिसाबमा सुरुका दिनदेखि हामीले संविधानमाथि जसरी धावा बोल्न खोजियो त्यसका विरुद्धमा पनि हामीले प्रोटेस्ट गऱ्यौँ। साथीहरूलाई, आम जेनजीका साथीहरूलाई जसरी त्यो किसिमको एउटा चाहिँ अट्याक हुने किसिमको उहाँहरूलाई चाहिँ रगतको चाहिँ कमी हुने किसिमको हामीले रक्तदान कार्यक्रम गऱ्यौँ। लगायत हाम्रा साथीहरू, हाम्रो पुस्ताको साथीहरू हो, उहाँहरूलाई पनि जसरी गोली लाएर चाहिँ त्यो उहाँहरूको जीवज्यानको क्षति भएको छ त्यो बेठिक छ भन्ने किसिमले हामीले त्यसमा पनि वक्तव्य गऱ्यौँ र उहाँहरूप्रति श्रद्धाञ्जली गर्ने कार्यक्रमहरू गऱ्यौँ। यी सबै कुरामा हाम्रो उजुरी, हाम्रो सम्पदामाथि आगजनी गर्ने, यो देशमा दिनदहाडै मान्छेको जीवज्यान लिने, आज पनि वातावरणलाई त्रसित बनाउने, कुनै अनधिकृत व्यक्ति यो सिंहदरबार छिरेर राज्यका निकायहरूमा छिरेर उर्दी जारी गर्ने यो किसिमको क्रियाकलाप बन्द हुनुपर्छ।
त्यो त तपाईँहरूका माग भए, उजुरी चाहिँ ठ्याक्कै दर्ता भयो भएन त भन्नु।
हामीले त्यस्ता हुकुमी शासनहरू हिजो पहिला पनि हामीले परास्त गऱ्यौँ, अहिले त्यो हुकुमी शासन सुरु हुनु हुँदैन र कुनै पनि क्रियाकलाप गर्दाखेरि आज दलीय संरचना बाहिर छ, दलीय उहाँहरू सरकारमा हुनुहुन्छ, उहाँहरूले जनताको मन जित्ने काम, जनताको अनुकूल हुने काम सबै किसिमको गर्दा हुन्छ। तर जसरी मान्छे छानी छानी आज आयोग गठन हुन्छ, आयोगको गठन गरेको मान्छेले सुरुमै आफ्नो फैसला सुनाएर बसिरहेको छ। आज आयोगले निष्पक्ष काम गर्छ कि गर्दैन भन्दाखेरि त्यसको प्रश्न चिन्ह उठेको छ कि छैन, तपाईँ हामीले सबैले बुझ्नुपर्छ। जो आयोगको प्रमुख बनाएको छ, छानबिन आयोगको अध्यक्ष बनाइएको छ, ऊ मान्छेलाई पहिले मान्छेलाई दोषी करार गरेर चाहिँ यो किसिमको यो राज्यमा यही किसिमको छानबिन हुन्छ, यही किसिमको न्याय हुन्छ, यही किसिमको सुशासन हुन्छ, यही हुन्छ। आम नेपाली समुदायले खोजेको यही हो, यही हो। हामी सबै जनताले चाहिँ यो राज्य भएको अनुभूति गर्ने।
उजुरी चाहिँ के भयो भनिदिनु न।
अलिक क्लियर भनिदिनुहोस् न।
त्यसैले हामीले जसरी यो
उजुरी चाहिँ के भयो?
यसमा यस्तो प्रकारले के लेखेको छ भने उजुरी हामीले दर्ता मागको निम्ति छोडेका छौँ।
सम्पदामाथि जसरी आगजनी भएको छ, दर्ताको प्रक्रिया।
उहाँहरूले।